रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर गोपीलाल नेउपानेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब देश चाहिँ बिग्रिएको बिग्रिएको देशमाथि झन् धेरै बिगार्ने, आन्दोलनका नाममा टुट्ने फुट्ने, यो त यावत क्रममा विभिन्न कालखण्डमा भएको छ, हैन?
हजुर,
अब हार्नेको होइन जित्नेको इतिहास लेखिन्छ, लेखिँदै आइएको छ। अर्को कोणबाट अलिक टर्रो शब्दमा भन्ने भने त अहिले त जेनजीको आवरणमा लुटपाट पनि भएको छ, अपराध कर्म पनि भएको छ। लाग्छ लुटेराहरूको पो इतिहास लेखिने हो कि लुटिनेहरूको होइन जस्तो पनि त्रास देखिन्छ। अब के त देश बनाउने चाहिँ कसरी यो नरसंहारबाट?
धन्यवाद। सर्वप्रथम म यो रेडियो सुनेर बस्नुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले ब्याकग्राउन्डमा थुप्रै कुरा र सन्दर्भहरू उठाउनु भएको छ। ती सन्दर्भहरूले नेपालको वर्तमान राजनीतिलाई टोटल रूपमा बिम्बित गर्छ, प्रतिबिम्बित गर्छ। हिजो बन्दुक बोकेर शासनमा आएका साथीहरूको पनि शासन हेरियो। 70 वर्षदेखि डेमोक्रेसीको लागि फाइट गरेको, 50 वर्षदेखि डेमोक्रेसीको लागि फाइट गरेका मान्छेहरूको शासन पनि हामीले हेर्न पायौँ। र त्यो विद्रोहबाट जसरी कहिले बन्दुकबाट, कहिले निरन्तरको बन्दुक, सशस्त्र अस्त्र विभिन्न आन्दोलनबाट जसरी नेपालमा सरकारहरू निर्माण भए, यो निर्माण भएको सरकारले गर्न चिरस्थायी रूपमा जनतालाई खुसी पार्न नसक्ने रहेछन् भन्ने प्रमाण अहिले आएर देखिएको छ। त्यसैले हत्या र हिंसाको बलमा जति पनि सरकार बन्छन्, कुनै पनि नाउँमा, राजनीति कुनै करप्सनको नाउँमा होला अथवा स्वतन्त्रताको नाउँमा होला, तर हिंसाको बलमा भएको सत्ताको परिवर्तनबाट जनताले महसुस गर्न सक्ने परिवर्तन हुँदो रहेछ भन्ने कुरो त यसबाट प्रमाणित भयो आजसम्मको इतिहासमा।
हजुर।
त्यसैले मेरो पहिलो कुरो के छ भने हिंसाको बलमा हामीले परिवर्तन ल्याउन खोज्यौँ भने त्यसले प्रतिहिंसा मात्रै मचाउँदो रहेछ र त्यो चिरस्थायी हुँदो रहेछ, त्यो अस्थायी हुँदो रहेछ। त्यसैले पहिलो कुरो म आज विजयादशमीको यो सन्दर्भमा हामीले कुरा गर्दै गर्दाखेरि हिंसाको बलमा हामी व्यवस्था परिवर्तन गर्ने, हिंसाको बलमा सत्ता परिवर्तन गर्ने, अपर्च्युनिटी हेरेर कुरेर बस्ने र कमजोर जुन अवस्थामा कुनै एउटा शक्ति कमजोर हुन्छ त्यो कमजोर भएको बेलामा होइन त्यसलाई सत्ताबाट टाढा पार्ने र आफू त्यही कर्ममा लिप्त हुने, जसरी यो खेलहरू दोहोरिरह्यो यसको अब अन्त्य हुनु जरुरत छ। त्यसैले हामीले के भनेका छौँ भने
अनि नि डाक्टर साहब, मैले यहाँलाई सोधेको यो जरुरी छ, लुटिनेहरूको इतिहास चाहिँ सम्भव छैन यो संसारमा? कमजोरहरूको इतिहास सम्भव छैन? कमजोरहरूले सम्पदा र समृद्धिको अपेक्षा गर्नु के गलत हो?
सम्भव छ,
के त्यो उनीहरूका लागि एउटा गलपासो जस्तो हो कि उनीहरू लुटिराख्नुपर्ने हो, लुटिराख्नुपर्ने हो?
एकदमै हो। म यतिखेर
प्रश्न म यो सोध्दैछु कि लुटिनेहरूको इतिहास कहिले सम्भव छ, कहिले लेख्छौँ हामी?
हो एक्ज्याक्टली बडो ठुलो फिलोसफिकल प्रश्न हो यो, दार्शनिक प्रश्न हो यो। म यतिखेर प्लेटोलाई सम्झन्छु। यहाँ प्लेटोको एउटा उदाहरण म प्रस्तुत गर्न चाहन्छु। प्लेटो के भन्नुहुन्छ भने जुन देशका शासकहरू अत्याचारी हुन्छन् त्यो देशमा अत्याचारीहरूकै इतिहास लेखिन्छ, अत्याचारमा पर्नेहरूको इतिहास लेखिँदैन। त्यसैले अत्याचारी शासन भएको देशमा एथेन्सवासी हो तिमीहरू एथेन्स छोड भन्छन् उनी, तिमी त्यहाँ नबस।
हजुर।
अत्याचारीले तिम्रो इतिहास लेख्नै दिँदैन, अत्याचारीहरूकै इतिहास लेखिने हो। उनीहरू नै माथि जान्छन्, उनीहरूले तिमीमाथि शासन गर्छन्, तिमी कमजोर हुन्छौ। त्यसैले सके विद्रोह गर अत्याचारको विरुद्ध, सक्दैनौ त्यो देश छोड भनेर भन्छन् प्लेटो। अहिले स्थिति ठ्याक्कै नेपालमा आजसम्म अत्याचारीहरूकै त इतिहास लेखियो, व्यभिचारीहरूकै इतिहास लेखियो। र आज पनि तपाईँ हेर्नुहुन्छ भने घर जलेकाहरू त लुकेर हिँडेका छन्, आफ्नै घर जलेको छ आफै लुकेर हिँड्नु परेको छ। आफ्नो तपाईँको मान्छे जिउँदै मारिएको छ विभिन्न हाउसहरूमा होइन, खास गरिकन भाटभटेनी सुपर मार्केटहरू जहाँ जहाँ जलेका छन् त्यहाँ त थुप्रै लासहरू मान्छे ननिकालिकन आगो लगाइएको छ, अर्काको घरमा मान्छे जिउँदै जलाइएको छ होइन। झलनाथीको पनि कुरो आयो, श्रीमती उनी भागे तर श्रीमती माथि नै हुनुभयो र उहाँ छ, त्यहाँ मान्छे छ, झलनाथीको श्रीमती हुनुहुन्छ भन्ने थाहा पाउँदा पाउँदै आगो लगाइयो है।
हो, हजुर
कुकुरसँग मान्छेलाई तुलना गरिएको छ, तपाईँको घरहरू जलाइएका छन्। तर मेरो घर जल्यो, यो जल्ने कुरो ठिक होइन, यो एउटा कुनै पनि दृष्टिकोणले राजनीतिक काम होइन, यो शुद्ध आतंककारी, विध्वंसकारी, वितण्डावादी काम हो। एउटा नर्मल मान्छेले एउटा नर्मल सिचुएसनमा यस्तो काम गर्न सक्दैन, यो विध्वंसकारी आतंककारी गतिविधि हो भनेर भन्न सक्ने स्थिति छ र आज?
हजुर,
जेनजीले गरेन होला त गर्यो कसले त छानबिन हुन सक्छ र? ती आतंककारीहरू जसले मान्छेलाई जिउँदै जलाउँदै हिँडे, घरहरू होइन, बिजनेस कम्प्लेक्सहरू भटाभटी जले, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जो प्रशासनको प्रमुख संस्था हो त्यो जल्यो, न त्यहाँ आगो निभाउन कोही गयो, न त्यो जलाउने कुरोमा यो जलाउनु बेठीको, यो शुद्ध आतंककारी गतिविधि, यसको कुनै पनि तपाईँको कभरमा राजनीतिक मुद्दामा, चाहे त्यो करप्सनको नारा लिएर होस् वा अरू कुनै नाराले, त्यो कुनै पनि मूल्यमा जस्टिफाई हुन सक्दैन। अर्काको घर जलाउँदै हिँड्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्दै हिँड्ने, मान्छे पिट्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, यो कुनै दिन दहाडै क्यापिटल सिटीमा, यो कुनै गाउँमा पर नदेखिने गरी पुलिससँग लुकेर भएको होइन। पुलिसलाई बाहिर ल्याएर छप्प काट्ने, घाँटी रेट्ने, पुलिस अड्डाहरू सबै जलाउने, अदालत सबै जलाउने, कागजहरू नष्ट गर्ने, यो कुनै राजनीतिक मुद्दा हो र भूपालजी? यो त शुद्ध आतंककारी गतिविधि हो। आज तपाईँ र म भन्न सक्छौँ यो आतंककारी गतिविधि, यी आतंकीहरूलाई कारवाही गर भनेर भन्न सक्ने क्षमता यहाँ कसैले राख्छ र?
त्यो त सम्भवै छैन यो बेला। त्यो कसरी सम्भव छ डाक्टर साहब?
त्यसैले हामीले के भन्यौँ भने
यो त त्यो मुद्दा उठाउनेहरू आफै थ्रेटमा पर्लान्, यो सम्भव छ?
एक्ज्याक्टली त्यो सम्भव छैन।
असङ्गठित रूपमा भएको आन्दोलनमा घुसपेट छ, कुन चाहिँले आपराधिक कर्म गरेर कसलाई सिधाइदिने हो र त्यही आवरण लिएर फेरि कसको तपाईँको आक्रमण कसलाई कसरी गर्ने हो, यो त टुङ्गो छैन अझै पनि। प्रहरीको मनोबल सडकमा हेर्दाखेरि हेर्नुहोस्, म धेरै ठाउँ हिँडिसकेँ, प्रहरी चेकिङ गर्न नसक्ने अवस्थामा छ, मनोबल उसको गिरेको छ, कुटाइ खाइए लाग्यो भने पिरमा छ, उसले किन चेक गर्छ?
र एक्ज्याक्टली कसको सुरक्षा कसको छ यहाँ अहिले? पुलिस आफै असुरक्षित छ, सेना आफै असुरक्षित छ, तपाईँ यहाँ सुरक्षा कसको छ? अनि यो असुरक्षित सेनाको सङ्गठन, पुलिसको सङ्गठन हामीले पाल्नुपर्ने छ किन? जसले जनताको जन र धनको संरक्षण गर्न सक्दैन त्यसलाई फन्डिङ गरेर तलब खुवाउनु पर्ने किन? हामीले नेपाली जनताले खुवाउनु पर्ने किन? बन्दुक किन्न पैसा दिएको छ, बुट किन्न पैसा दिएको छ, घर बनाउन पैसा दिएको छ, के को निम्ति दिएको? तलब दिएको छ, दसैँमा खर्च भनेर एक्स्ट्रा पैसा पनि दिएको छ, तिनका परिवार पाल्न पुग्ने पैसा दिएको छ। अनि जतिखेर जनतालाई आवश्यक पर्छ न जनताको जीवनको सुरक्षा छ, न तिनको सम्पत्तिको सुरक्षा छ। हामीले रिभ्यू गर्नुपर्ने हो कि होइन त्यो भन्ने क्षमता हामी आज राख्छौँ कि राख्दैनौँ? नेपालमा निर्वाचित प्रतिनिधि हो भूपालजी, व्यवस्थाको प्रतिरक्षा सेक्युरिटी फोर्सले गर्ने हो।
हजुर
हामीलाई केपीजी मन पर्दैन, ठिक छ, तिनको विरुद्ध आवाज उठाउन पाइन्छ। हामीलाई शेरबहादुरजी मन परेको छैन, पटक पटक शासनमा गएका छन् तर काम भएको छैन, त्यो सत्य हो। प्रचण्डजी मन परेको छैन अथवा अरू विभिन्न नेताहरू मन परेको छैन, त्यसको त एउटा विधि छ नि त हटाउने, विधिबाट हटाउनु पर्ने होइन। महाधिवेशन हुन्छ, त्यो महाधिवेशनबाट हटाउन सकियो पार्टीको, निर्वाचन आउँदैछ त्यो निर्वाचनबाट हटाउन सकियो। यी आदि इत्यादि सबै प्रक्रियालाई माफ गरेर प्रत्येक 8-10 8-10 वर्षमा व्यवस्था परिवर्तन गर्ने, अनिखेरि व्यवस्था परिवर्तन गरेर अस्थिरता कायम गर्ने र केही वारलर्डहरू, ब्ल्याक मार्केट गर्नेहरू, हतियार बेच्नेहरू अथवा यो देशमा आतंक सिर्जना गरेर विदेशीको पक्ष पोषण गरिरहनेहरूलाई हामीले चान्स दिइरहने हो र यो उपयुक्त हुन्छ र अब पनि के को निम्ति गरेको हो यो? त्यसैले यो प्रश्न गर्ने बेला भएको छ। र मेरो त कुरो के छ भने जुन दिन यसै गरेर हिजो जो हत्या र हिंसा गरेर आतंकित समाजलाई आतंकित पारेर होइन, बल जफ्ती गरेर हार हो गरेर जुन समाजलाई परिवर्तन गर्न खोजियो, यो समाज यसरी नेपाली समाज परिवर्तन हुँदो रहेछ भन्ने कुरो त जग जाहेरै छ नि।
हजुर।
यो त रिस्टेट हुँदो रहेछ नि त, अर्कोले पनि प्रति हिंसा गर्दो रहेछ नि त।
अनि डाक्टर साहब अब
त्यसैले यो तरिका ठिक भएन।
के त डाक्टर साहब, अब के गर्ने? मौन बस्ने?
या यस्ता घटनाक्रमको हामी फड्के किनाराको साँची बस्ने, वा विकल्प छन् भने अब बनाउने विकल्पतर्फ अगाडि बढ्ने। यो त भत्काउने माथि भत्काउने त जो पनि निस्किने भयो। भीमका आए शरीर निकाल लिएर भत्काउनका लागि जो पनि तपाईँको अघि सरेको देखिन्छ, सुरिएको देखिन्छ। बनाउने कसरी त? बनिने संरचनाहरू कसरी? एकजना विज्ञसँग कुरा गर्दै थिएँ, हाम्रो अहिलेको वार्षिक पुँजीगत खर्च जसरी 20% छुट्याइएको छ, त्यो 20%को दरले अरू 5वटा वर्ष को बजेट सक्दा मात्रै यी संरचनाहरू अहिले भएका ध्वस्त बनिन्छन् भनेर उहाँ डाटा दिँदै हुनुहुन्छ। भनेपछि त हामी त पछाडि फर्क्यौँ, अब बनाउँछौँ कसरी?
हो, एकदमै निर्माण अब जे हुने त भइसक्यो होइन, र यो एन्ड हुने स्थिति मैले देखाएको छैन।
ए अझै
निर्वाचन
यो इन्ड हुने, अन्त्य हुने अवस्था देख्नु भएको छैन तपाईँले अझै?
यो अझ एन्ड हुँदैन, यो अझ पहिरो जानै बाँकी छ, यो सुरुवात हो भूपालजी। यदि यसलाई नागरिक समाजले, यदि यसलाई राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले, नेपाली समाजले यसलाई सुझबुझपूर्ण तरिकाले यसलाई सेटल गर्न सकेन, सरकारले यसलाई सेटल गर्न सकेन भनेदेखि यो भूकम्प अझ जानेवाला छ र योभन्दा तीव्र गतिमा जानेवाला छ। म सुन्दैछु, मैले सोसल मिडियाहरू मार्फत म सुन्दैछु कि निर्वाचन हुन नदिने खेलहरू सुरु भइसकेका छन्। यदि निर्वाचन भएन भने हुन्छ के? यो सरकार 6 महिनाको लागि बनेको सरकार हो, राष्ट्रपतिले तोकेरै दिएछ निर्वाचन 6 महिनाभित्र गरौँ भनेर मिति समेत तोकिएको छ।
हजुर
6 महिनाबाट यो सरकार एक दिन पनि जान मिल्दैन। कानुनी वैधता, संवैधानिक वैधतामा अहिले प्रश्न छ। यद्यपि यसलाई सहमतिको दस्तावेज, सहमतिको एउटा स्ट्रक्चरको रूपमा यसलाई मानेर यसलाई सहमति गरेर अगाडि जाउँ, यो सरकारलाई मानौँ, किनकि चिफ जस्टिस नै यसको प्रमुख हुनुहुन्छ, यसमा कुनै कुरा भएन भनेर एउटा देशले, सिङ्गो देशले यसलाई स्वीकार गरेको स्थिति छ।
हजुर
तर यो सरकार त 6 महिनाभन्दा पछाडि त जान सक्दैन। यदि निर्वाचन नगराउने हो भने हुन्छ के?
हजुर
संसद पुनर्स्थापना हुन्छ। यो त हामीले हाम्रो अभ्यासमा आइसकेको छ।
हजुर।
राजनीतिक दलका साथीहरू राष्ट्रपति कहाँ जान्छन् र राष्ट्रपतिले संसद पुनर्स्थापना गरिदिनुहुन्छ। के यो पुनर्स्थापित भएको संसदले अब फङ्सन गर्न सक्छ? अब केपी देउबा वा जो कुनै त्यो राजनीतिक दलका मान्छेहरू बनेर दलबाट बनेको सरकारले समस्याको समाधान गर्न सक्छ र?
अन्त मूल भनिएका राजनीतिक दल त चुनावका लागि तयार भइसकेका छन् त डाक्टर साहब, किन चुनाव हुन्न?
सक्दैन। एक्ज्याक्टली चुनाव नहुने धेरै कारणहरू छन्। त्यसैले मैले के भने अर्को भुङ्ग्रो, चुनाव नगराउँदाखेरि अर्को भुङ्ग्रो सिर्जना गर्न सकिन्छ, अर्को फेरि आगो बाल्न सकिन्छ। काठमाडौँका थुप्रै घरहरू, अब वडा सरकारका थुप्रै निकायहरू त अझ जल्न बाँकी छन् नि त।
हजुर
हो, ती बाँकी भएका संस्था फेरि जलाउनु छ, वडा कार्यालयसम्म जलाउनु छ, वडामा नियुक्त भएका ती वडा सदस्यहरू जो छन् तिनलाई पनि तिनका घर बाल्नु छ।
हजुर
काम त बाँकी नै छ अझ। त्यसैले निर्वाचन हुन नदिने खेल अब सुरु हुन्छ।
हजुर।
विभिन्न विभिन्न पक्षका मानिसहरूले यो व्यवस्था नचाहने मान्छेहरू पहिल्यैदेखि थिए।
हजुर।
यो लोकतान्त्रिक गणतन्त्र नचाहने मान्छे हामी कहाँ पहिल्यैदेखि थिए। ती मान्छेहरू अब पनि चुनाव हुन दिँदैनन्, यहाँ स्थिरता आउन दिँदैनन्। एउटा तत्त्व त्यही छ। केही विदेशी तत्त्वहरू पनि छन् जसले यो देशलाई स्थिरता हुन दिँदैनन्, यो देशको अस्मितामाथि जसले जहिले पनि प्रश्न चिन्ह उठाइरहन्छन्, ती मान्छेहरू त अहिले पनि त काठमाडौँमा हजारौं मान्छे त सडकमा छन् त। ती प्रोफेसनल क्रान्तिकारीहरू ती त सडकमै छन् त, उफ्रिराखेका छन् त। तिनले निर्वाचन हुन दिन्छन् र?
त्यसो भए के राजनीतिक दलको अब डाक्टर साहब, राजनीतिक दलहरूको उपयोग वा आवश्यकता वा उनीहरूको अस्तित्व त्यसो भए सिद्धिनेतर्फ गयो, तपाईँ यो भन्दै हुनुहुन्छ?
यदि सरकार, मलाई हेर्नुहोस्, सिंहदरबारमा बसेर कसैले अथवा सडकमा बसेर कसैले राजनीतिक दलको अस्तित्व अब छैन भन्दैमा राजनीतिक दलहरू समाप्त हुने होइनन्, किनभने हामी कहाँ बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्था मात्रै छैन हामीसँग।
होइन, छन त थियो, तर म तपाईँलाई एउटा घटना स्मरण गराउँछु। सन् 1990को दशकमा हो होला, इटालीको तपाईँले राजनीतिक उथलपुथल एकपटक अध्ययन गर्नुभयो भने त्यहाँ क्रिस्चियन डेमोक्रेटिक पार्टी 1990मा थियो, हेर्नुहोस्, त्योभन्दा अगाडिदेखि नै थियो। त्यसको नेता चाहिँ आन्द्रेओत्ती थिए, जो लामो समय पार्टीको प्रधान अध्यक्ष पनि थिए, प्रधानमन्त्री पनि भए।
उनी र माफिया बीच सम्बन्ध भयो, आपराधिक सम्बन्ध भयो, सार्वजनिक ठेक्कामा आदि इत्यादिमा भ्रष्टाचारमा मुछिए भनेर उनी मुछिसके पछाडि हुन त पछाडि उनले त्यहाँ उन्मुक्ति पाएका छन्। मुछिएनन् मात्र, उनको राजनैतिक छवि पनि ध्वस्त भयो, पार्टी पनि 1994मा त पूर्ण रूपमा विघटनमा भएको छ, जबकि त्यो पार्टी 1940को दशकदेखि निरन्तर रूपमा इटलीको सत्तामा प्रभाव जमाएर बसेको थियो। त्यो पार्टी 54 वर्षको इतिहासमा पूर्ण रूपमा विघटनमा गयो। नेता कस्तो पर्छ, पार्टीको सम्बन्ध कोसँग कस्तो हुन्छ भन्ने एउटा उदाहरण थियो। इटलीको अर्को उदाहरण तपाईँलाई दियो भने सोसलिस्ट पार्टी पिटिएसआईका नेता बेटिनो थिए, बेटिनो क्राक्स्की।
हजुर
उनी पनि ठुलो घुसखोरी, अवैध आर्जन लगायतका विषयमा दोषी ठहरिए र पछि ट्युनिसिया आएका थिए। हेर्नुहोस् होइन, यो प्रकरणपछि त्यो पार्टी पनि 1994मा त त्यहाँ राष्ट्रिय स्तरमा लगभग समाप्त भएर गएको देखिन्छ। हेर्नुहोस्, भनेपछि पार्टीहरू सिद्धिन त यस्ता काण्ड आयो र यो अवस्था आइलाग्यो भने त पार्टी सिद्धिने वातावरणतर्फ पनि त जाला नि त।
हजुर
नेपालको अवस्था त लगभग लगभग हामीले धेरैले अहिले मानिसहरूबाट जेनजी पुस्ताबाट आलोचित हुनु परेको त भ्रष्टाचार कुशासनकै विषय छ, त्यो पार्टीहरूसँग गएर जोडिएको छ, सत्तासँग जोडिएको छ।
हो।
भनेपछि त त्यो इतिहास इटलीको हविगत नेपालमा नदोहोरिएला कसरी भन्ने हामी?
यो मैले अहिले के देखिराखेको छु भने तपाईँको इटलीको स्थिति, इटलीमा लेफ्ट पार्टीहरूको शासनबाट राइट विङ पार्टी राइज भएको हो त्यहाँ, होइन?
हो, हजुर
राइट विङ पार्टी राइज भयो। नेपालमा त्यो राइट विङ पार्टी नेपालमा अहिले अस्तित्वमा छैन, होइन?
हजुर
राप्रपालाई हामीले राइट विङ भनेर भन्ने हो भने ऊ अत्यन्तै कमजोर, उसको संसदमा कमजोर उपस्थिति छ र उसले जनमत गेन गर्न सक्ने अहिले स्थिति देखिएको छैन, होइन?
हजुर,
ल राप्रपालाई हामीले अझ राइट विङ भन्दा नि यो अलिकति फ्युडलिस्ट पार्टी हो,
ऊ त टोटल कन्जर्भेटिभ छ। हजुर
एक्ज्याक्टली यो फ्युडलिस्ट पार्टी हो भन्न सकिन्छ त्यो स्थिति। तर हामी कहाँ बहुदलीय लोकतन्त्रलाई च्यालेन्ज गर्ने, अहिले जेनजी पुस्ताले बहुदलीय लोकतन्त्रलाई च्यालेन्ज गरेको छैन, सेलेक्सनको राइटलाई च्यालेन्ज गरेको छैन, होइन?
हजुर
र आम नागरिकले अहिले नेपाल एउटा सेलेक्सनको अप्सन चाहिँ त दिनुपर्छ, यो खोज्न चाहिँ हुँदैन है भन्ने नै जनमानस अहिले पनि मेजोरिटीमा छ। र त्यसैले नेपालबाट मल्टिपार्टी डेमोक्रेसी जाने मैले त्यस्तो स्थिति देखेको छैन।
हजुर
जहाँसम्म तपाईँले अहिलेको एक्जिस्टिङ पार्टीहरूमा केही परिवर्तन आउँछ कि अथवा यी चाहिँ सकिने पो हुन् कि भन्ने जहाँसम्म हाम्रो प्रश्न छ, होइन?
हजुर
हो, यी पार्टीहरूको ठाउँमा अर्को पार्टी आउन सक्छ, यी पार्टीहरू यही रूपमा नरहन सक्छन्। जस्तै नेकपा माओवादी सकिँदैछ लगभग अब, किनभने उसले यस्तो अत्यन्तै अप्ठ्यारो स्थितिमा उसले आफ्ना सङ्गठनमा म सबै विघटन गर्छु र नयाँ सिराबाट पार्टी सुरु गर्छु भनेर भनिरहेको छ।
हजुर
यस्तो स्थितिमा नेकपा माओवादी विघटित हुँदैछ, ऊ आफैले विघटन गर्दैछ कि जतिखेर तिनको कमान्डर कामरेड प्रचण्ड अत्यन्तै अनपपुलर हुनुहुन्छ, नेकपा माओवादी अत्यन्तै अनपपुलर पार्टीको रूपमा समाजमा चिनिएको छ। यस्तो अवस्थामा स्वयं त्यसको नेतृत्वले यसलाई विघटन गर्दैछ। त्यसैले फेरि ती मान्छेहरू त्यही पार्टीसँग जोडिएर आउँछन् भन्ने केही पनि छैन, ती अन्यत्र विकल्पतिर जाने स्थिति रहन्छ। त्यसैले नेकपा एमालेमा पनि अहिले स्थिति त्यही छ, कङ्ग्रेसभित्र पनि स्थिति त्यही छ। यसो गर्दाखेरि एउटा हामीलाई नयाँ पार्टी निर्माणमा एउटा सहयोग हुन सक्छ, नयाँ पार्टीहरू आउन सक्छन्, यी पार्टीहरू क्रमशः विस्थापितमा पर्न सक्छन्।
हजुर।
तर मलाई अहिले के लागेको छ भने हतार गरेर प्रचण्डहरूले पनि नेकपा माओवादी विघटन नगरून् भन्न चाहन्छु म।
ए त्यसो भए यो पार्टीहरूको अवस्था, देशमा पार्टी नै नरहे पछाडि हामी दलीय व्यवस्थाकै वकालत नगर्ने र तपाईँ राजनीति त्यो त सकिनेतर्फ गयो भने चाहिँ यो देश नवनिर्माणको पाटोको मैले यहाँसँग चर्चा गरिराखेको छु।
प्रचण्डले हजुर
नवनिर्माणको पाटो चाहिँ के रहन्छ डाक्टर साहब? यो देश बनाउने सूत्र के बताइदिन सक्नुहुन्छ? अन्तिम मेरो प्रश्न तपाईँलाई।
एकदम देश बन्ने सूत्र भनेको लिबर्टी, फ्रिडम र डेमोक्रेसी नै हो। हामी अथोरिटेरियन कल्चरमा गएर कुनै एउटा मान्छेलाई तानाशाह बनाएर अथवा कोही राजा ल्याएर, होइन, अर्थात् कसैलाई दलविहीनताको स्थिति तयार गरेर यो 17 साल होइन, होइन, बागमतीमा पानी धेरै अगाडि बढिसकेको छ। बहुदलीय लोकतन्त्रबाट, प्रतिस्पर्धात्मक एउटा व्यवस्थाबाट हामी पछाडि हट्न सक्ने स्थिति छैन। गणतन्त्रबाट हामी पछाडि हट्न सक्ने स्थिति छैन। जसले जतिसुकै प्रयास गरे पनि, जसले जतिसुकै मेहनत गरे पनि यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट दायाँ बायाँ हुने मैले स्थिति दिएको छैन। अब त्यसो नहुनको लागि यो व्यवस्थाबाट नै हाम्रो समुन्नति सम्भव छ। यो व्यवस्थाबाट नै हामी हाम्रा आर्थिक अधिकारहरू जो आज जेनजी पुस्ताका भाइ बहिनीहरूले आज होटलमा जाँदा पैसा खर्च हुन्छ, खल्तीमा गोजीमा पैसा छैन, रोजगारी छैन, होइन, भोको पेट लिएर मान्छे रामनाम जपेर बस्दैन।
हजुर।
विद्रोह हुनु स्वाभाविकै थियो, त्यो काङ्ग्रेस एमाले माओवादीको कुशासनको कारणले यो विद्रोह भएको हो। त्यसैले हामीले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ काङ्ग्रेस एमाले माओवादीको सिनोनिम्सको रूपमा लिनु हुँदैन। एउटा पार्टी थियो, एउटा हिस्ट्रीमा उहाँहरूले एउटा कन्ट्रिब्युट गर्नुभयो, उहाँलाई thanks दिएर नयाँ राजनीतिक चिन्तन, नयाँ राजनीतिक सोच, नयाँ विचारका साथ, होइन, एउटा चोइसेसको राइटलाई, जनताका फन्डामेन्टल लिबर्टी र फ्रिडमका, इन्डिभिजुअल फ्रिडमका राइटलाई ग्यारेन्टी गर्दै अगाडि जाँदा नै देशको विकास सम्भव छ। यदि हामीले त्यसको साटो होइन पुरानै तरिकाले फेरि सामन्ती तन्त्रतिर जाने, होइन, फेरि कसैलाई एउटा राजा राजगद्दीमा ल मेरो राजा भएर आऊ, म तिम्रो दास बन्छु, पैसा दाम चढाउँछु भनेर भन्ने स्थिति तयार गऱ्यौँ भनेदेखि यो देश फेरि अँध्यारोमा जान्छ र आउँदो पुस्ताप्रति ठुलो धोका हुन्छ। त्यसैले यतातिर जाने, यतातिर जाँदाखेरि नेपाल
यो चाहिँ फिलोसफिकल्ली र तपाईँले फ्रिडमको कुरा गर्नुभयो, हामी संरचना र पूर्वाधार विकास समृद्धिको कुरा गर्दा चाहिँ देश बनाउन भनेर सरकारले त पुनर्निर्माण कोष स्थापना गरेर त्यसमा सहयोग गर्न आम नेपाललाई आह्वान नै गरिसक्यो, क्युआर कोड बाँडेको छ, एकाउन्टहरू सार्वजनिक गरेको छ, यसरी बन्नेला? यो कति सम्भव छ?
बन्दैन। यो पुनर्निर्माण गर्ने फेरि जनता ठग्ने अर्को तरिका हो। नेपाली जनता अहिले जिडिपीको लगभग 25% ट्याक्स तिर्छन् अहिले पनि।
हजुर
तपाईँले भएको हेर्नुहोस् होइन, एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले मैले बुझेको कुरोमा आम नागरिकलाई के भन्छु भने अहिले पनि जिडिपीको 25% ट्याक्स नेपाली जनताले तिरेर सरकारी पैसा कोषमा जम्मा गर्छन्। एउटा अर्को बचेको पैसा सरकारले आन्तरिक लोन भनेर अलिअलि बचे खुचेको पैसा फेरि लिएर जान्छ र तलब खान्छ। कुरा बुझ्नु भएन?
हजुर।
अनि त्यसले पनि नपुगेर बाह्य लोन लिन्छ र नेपाली जनतालाई बाहिरको प्रिन्सिपल एमाउन्ट पनि इन्ट्रेस्ट पनि होइन तिर भनेर अर्को लोन पनि बोकाउँछ र बाह्य लोन पनि लिन्छ। जनता यसरी एकातिर ट्याक्सबाट शोषित हुने, अर्कोतर्फ आन्तरिक र बाह्य लोन पनि जनताबाट पैसा लिएर जाने, अनि फेरि पुनर्निर्माणलाई ल क्युआर कोड दिन्छु, यो त शुद्ध ठगी हो, यो अपराध हो। यो अपराध सरकारले गर्न मिल्दैन, यो सरकारले गर्न मिल्दैन। तपाईँले त्यसैले मैले के भने अब ठुल्ठुला इमारतहरू जस्तै गोदावरीमा तपाईँको 88 करोड खर्च गरेर एउटा घर बन्यो, मिटिङ हल, होइन त भूपालजी?
हजुर हजुर हजुर
त्यो त कामै नलाग्ने गरिकन जल्यो।
हजुर
हामीले गएर हेऱ्यौँ, गोदावरीको घर हेऱ्यौँ, मन पोलो हेर्नुहोस्, त्यो 88 करोडले त 50वटा 20-30वटा तुइन बन्थ्यो होला। मान्छे उल्टो परेर झुन्डिएर लड्किएर खोला तर्छन्, तर यहाँ मिटिङ हल कतिमा बन्या रहेछ?
हजुर।
88 करोड खर्च भएको रहेछ। यस्ता घरहरू यहाँ माथि के अरे मन्त्री परिषदको क्वार्टर बन्या छ, स्विमिङ पुल सहित, होइन, अरबौं रुपियाँ खर्च भएको छ, त्यहाँ ती त जलेर ध्वस्त भए। त्यसैले अब घर निर्माण गर्नतिर लाग्ने होइन।
हजुर।
म सुशीला कार्कीजीलाई, हाम्रो प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, जनता ठग्ने काममा तपाईँ पनि नलाग्नुहोस्। अलरेडी जनता अलरेडी दुखी छन् नेपालमा, ट्याक्स तिर्दा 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 जनतालाई नाङ्गै पारेको छ नेपालको सरकारले आजसम्म। आन्तरिक र बाह्य लोन बोकाएर फेरि पैसा तिर भनेको छ, अनि फेरि तिनै जनतासँग ल पैसाले म बस्ने राम्रो घर बनाउँछु, पुनर्निर्माण गर्छु, त्यस्तै ठुल्ठुला घर बनाउँछु, यो अपराधमा तपाईँ नलाग्नुहोस्। तपाईँ यति मात्रै होइन, नगरपालिकाका कार्यालयहरू जलेका छन्, ठुल्ठुला घर बनेका छन्, हजारौँ करोडौँ रुपियाँमा नगरपालिकाका घर बनेका छन्। जनता चाहिँ सिटामोल खाने पैसा नपाएर बस्छ, भाडा तिर्ने पैसा नभएर जनता होइन एक छाक खाएर जनता बस्नुपर्ने छ। यस्तो अवस्थाको नेता चाहिँ करोडौँ पर्ने घरमा अफिस बनाएर बस्नुपर्छ किन? त्यसैले तपाईँ झुप्रोमा बस्नुहोस्। नेपाली जनता जबसम्म पक्की घर बनाउन सक्ने क्षमता प्रत्येक नेपालीमा हुँदैन तबसम्म त्यसको नेताले सिंहदरबारमा बस्नुपर्छ, महलमा बस्नुपर्ने, महँगा महँगा करोडौँका गाडी चढ्नुपर्ने। त्यसैले यो गलत।
यो एप्रोच गलत छ। नेपाल सरकारले हेर्ने सामान्य दृष्टिकोण हो यो। यो दृष्टिकोण नराख्नुहोस् कमसेकम यो अन्तरिम सरकारले। र म अर्को कुरो भन्छु, यो अन्तरिम सरकार निर्वाचनको लागि बनेको हो। जेनजीको माग भनेर जुन कुरो उठेको छ, एक दिनमा छुमन्तर गर्ने कोहीसँग पनि शक्ति छैन। आज भगवान इन्द्र, भगवान राम, भगवान शिव नै आज यो नेपालमा आएछन् भने पनि आजको भोलि यहाँबाट करप्सन हट्दैन भूपालजी। त्यसैले यो त प्रक्रिया हो। यो मान्छे आज प्रत्येक नेपाली करप्टेड छ, एउटा दुईटा मात्रै होइन।
हजुर
यो करप्सनको विरोध गर्ने जुन अभियन्ताहरू छन् तिनले पैसा नपाउन्जेल करप्सनको विरोधी हुने हुन्। पैसा पाइसकेपछि, म नाम त भन्दिनँ, अभियन्ताहरू जो करप्सनको विरोधमा जो जो अभियन्ताहरू थिए ती सबै आज आलिसान बङ्गलामा बस्छन्, तिनको आम्दानीको स्रोत के हो? त्यसैले नेपाल करप्सनको विरोध त यहाँको फेसन हो भूपालजी। संसारमा करप्सन नेपालमा मात्रै हुने अन्त पनि हुन्छ, तर अन्त कारवाही हुन्छ, यहाँ कारवाही हुँदैन। कुरो त्यति फरक हो।
हस्
त्यसैले कानुनले ल्याउने हो तिनलाई, विधानले ल्याउने हो तिनलाई, संविधानले ल्याउने हो तिनलाई। र त्यसको निम्ति थुप्रै साथीहरूलाई लाग्न सक्छ भूपालजी, काङ्ग्रेस यही निर्वाचनमा होइन, यो निर्वाचनबाट त काङ्ग्रेस एमाले माओवादी नै आउँछन्, हामी आउन सक्दैनौँ।
हजुर
यदि तपाईँसँग कन्फिडेन्स छैन भने घर जलाउँदै किन हिँड्या त? तपाईँले जनताको मन जित्न सक्नुहुन्न भने अर्काको घरमा आगो झोस्दै किन हिँड्नुभयो तपाईँ? त्यसैले तपाईँको चरित्रले, तपाईँ काङ्ग्रेसभन्दा बेटर चरित्र दिनुहोस्, काङ्ग्रेसको भन्दा बेटर भिजन दिनुहोस्, एमालेको भन्दा बेटर भिजन दिनुहोस्, माओवादीको भन्दा बेटर भिजन दिनुहोस् र जनतामा जानुहोस्। जनताबाट निर्वाचित नभइकन कुनै पनि देशमा अहिले शासन गर्न सकिने स्थिति छैन। कि तपाईँ तानाशाही व्यवस्था ल्याउन सक्नुहुन्छ, ल्याउनुहोस्, बन्दुकको आधारमा ल्याउनुहोस्, मिलिट्रीलाई सेनाको प्रमुखलाई राष्ट्रपति बनाउनुहोस्, त्यसरी चलाउन नेपाल सक्नुहुन्छ, गर्नुहोस्। होइन निर्वाचन त गर्नुपर्छ भन्नुहुन्छ भने जनताको मतबाट नै हो शासन गर्ने, पार्लियामेन्टबाटै हो शासन गर्ने, पार्लियामेन्ट्री डेमोक्रेसीबाटै हो प्रधानमन्त्री बन्ने र अनिखेर तपाईँले सुधार गर्ने हो। त्यो मात्रै लेजिटिमेट हुन्छ भूपालजी।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो चाडबाडको मध्य अवस्थामा पनि हामीलाई समय दिनुभयो र तपाईँलाई पनि यो विजया दशमीको धेरै धेरै शुभकामना।
धन्यवाद, सबैलाई नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।